हेर्नुहोस् साथीहरू, यहाँ यो चाहिँ गोर्खा जिल्लाको यो समगाउँ जाने बाटो पर्ने यो बी गाउँ हो। बी गाउँमा चाहिँ यस्तो रहेछ, माथिसम्म हिउँ पर्ने रहेछ। मौसम साफ छैन, घरहरू यस्तो यस्तो बनाउँदो रहेछ यहाँ, सबै फलकै फलकले बनाउँदो रहेछ। र गुम्बा रहेछ यिनीहरू, गुम्बा पनि रहेछ। घर पहिलेको यस्तो रहेछ। नागपुर गाउँपालिका वार्ड नम्बर 5 कार्यालय रहेछ यहाँ चाहिँ। गुम्बा रहेछ। घरहरू यस्तो सबै मान्छेहरू तलतिर काठमाडौँतिर गइसकेको रहेछ। फेरि पनि घर उजाड लागिरहेछ। ल, गाउँहरू पहिला पहिलाको पुरानो गुम्बाहरू यस्तो बनाउँदो रहेछ यहाँ। गाउँलेहरूको यस्तो रहेछ। माथिसम्म हिउँ पर्ने रहेछ। तैँले पुरा सबै ढुङ्गै ढुङ्गाले छाएको रहेछ माथिसम्म। यता नि हिउँ परिसकेको छ। यस्तो माथि एउटा गुम्बा रहेछ, त्यहाँ एउटा गुम्बा रहेछ। तरकारी खेतीहरू फापर गर्ने चाहिँ यिनीहरूको। ल साथीहरू, घर चाहिँ यस्तो बनाउँदो रहेछ यहाँ। यो गेट चाहिँ किसिमको बनाउँदो रहेछ है। दामी छ गेटहरू चाहिँ, गेट यस्तो छ। पहिलेकै फाल्टक यस्तो। किमियो कनर फाल्टक कप्दोङ तो दिरुङ मालो। मुले किमियो बन्देरुङ। मनिया बन्दियो है। कित्ती बन्देरुङ। सिँजु पुरा घाँस यहाँ कट्ठा गरेर राख्ने चाहिँ यिनीहरूले। ओहो। ल्याङ बास भयो ये लो। ल्याङ भयो। हुन्छ त, मौसम सफा छैन के। यो सबै यो ढुङ्गाको यस्तो बनाउँदो रहेछ यहाँ मन्दिरमा। तल मन्दिर। यस्तो गाउँ रहेछ यहाँ। पुरा फापर है। फापर त राम्रो हुने छ। पुरा फापर खेती गर्ने रहेछ। यहाँ गाईहरू यो त्यहाँ माथि चाहिँ एउटा राजा होटल रहेछ, पुरा टुरिस्टहरू पनि बस्ने रहेछ। ओहो, ढुङ्गाले यस्तो बनाइसकेको छ। कस्तो भिड पनि। टाढा टाढा गाउँहरू रहेछ। यहीँसम्म हिउँ पर्ने रहेछ। ल हेर। ल हेर्नु साथीहरू, यता जाने। ए, यहाँ स्थानीयहरूको यस्तो रहेछ। बी गाउँ पोस्ट रहेछ यहाँ। यो मणि बनाउँदो रहेछ यहाँ। पक्का यो ढुङ्गाले, अर्को ढुङ्गाले बनाउनु रहेछ यो। ढुङ्गै ढुङ्गाले घर बनाएको रहेछ यहाँ त। सबै घाँस, हिउँदो महिनालाई घाँस पुरा जम्मा गरेर राख्ने रहेछ यहाँ। यस्तो रहेछ घर चाहिँ। ठ्याक्कै मन्दिर घर यस्तो रहेछ यहाँ। बाटो नै यस्तो रहेछ यहाँ, हिलो हिलो रहेछ। फापर खेती गर्ने रहेछ त यहाँ। फापर त किसिमको हुने रहेछ। घरहरू भने पुरा काठ र ढुङ्गाले बनाउँदो रहेछ, तर न्यानो त न्यानो रहेछ। माथि माथिसम्म पुरा हिउँ पर्ने रहेछ। तर आज मौसम सफा छैन कि, मौसमले भने साथ दिएन। यो पनि हिउँ परिसकेको रहेछ। माथि टुप्पोसम्म हिउँ परिसकेको छ। टुरिस्टहरू बस्ने यो राजा होटल बी गाउँको स्ट्यान्डर्ड होटल रहेछ यहाँ चाहिँ। राम्रो रहेछ होटल चाहिँ। होटलमा बसोबास गर्ने सुविधा चाहिँ राम्रो रहेछ। खाना पनि राम्रै दिने रहेछ। राम्रो रहेछ यहाँ।
चाहिँ यस्तो रहेछ यार। गेट। हरियाको देखिन ल। नि हेर्नु, भुरिया गोरा छ। ओहो, यस्तो रहेछ यार नि यार। गोराहरू यहाँनिर होटल चाहिँ राम्रो रहेछ यहाँ। यसरी रहेछ। हामी यही होटलमा बसेको, यो राजा होटलमा बसेको। रमाइलो रहेछ खाना त, होटल ठिकै रहेछ, राजा होटल। सबै गोराहरू यहीँ बस्ने रहेछ। यो गाउँको सबभन्दा राम्रो होटल भन्ने यही रहेछ। बापा। पहिला पहिला पुरा फलेलो छ रहेछ घर पनि यहाँ।
जाडो छ है। हामी तल जान्छौँ, माथि जाने भनेको।